आजको यस कार्यक्रमका सभाध्यक्षज्यू, मञ्चमा आसीन प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू र अन्य अतिथिगण र यस कार्यक्रममा विभिन्न लघुवित्त वित्तीय संस्था कति 25वटा रहेछन्, त्यहाँ आबद्ध महिला दिदीबहिनी, दाजुभाइ र त्यसमा आबद्ध हाम्रा कर्मचारी मित्रहरूमा सर्वप्रथम म न्यानो अभिवादन टक्राउन चाहन्छु। मैले धेरै लामो समय यो खर्चिन चाहिनँ, किन भन्दा हाम्रा दिदीबहिनीहरूले यो लघुवित्त वित्तीय संस्थाबाट वित्तीय स्रोत ऋण अथवा कर्जा प्राप्त गरिसके पछाडि के के गरियो, त्यसले के दियो जीवनमा हैन भन्ने कुराको अनुभूति कतिले प्रष्ट राख्न सक्नुभयो, कतिले त भित्र चाहिँ उकुस मुकुस छ भन्न सक्नु भएन हैन। अब त्यस्तै मभन्दा अगाडिका पूर्ववक्ता ज्यूहरूले सबै कुरा राखिसकेका छ। अझ हाम्रो सीओ साहबले त भर्खरै।
बाट गएर कमा जान्छ। दिदीबहिनीहरूलाई मेरो अनुरोध के छ भने हामी उहाँहरूलाई बिना धितो बिना धन जमानी सामूहिक जमानीमा यहाँहरूको घर घरमा हाम्रा कर्मचारीहरू आएर हामी विपन्न वर्गको उत्थानको लागि लघु कर्जाको माध्यमद्वारा कर्जा प्रवाह गर्नेछौँ। यहाँहरूलाई कर्जा लगानी गर्ने क्रममा कुनै पनि जाति, संस्कृति, राजनैतिक आस्थाको आधारमा भेदभाव गर्ने छैनौँ। कार्य सम्पादन गर्ने क्रममा कुनै पनि सदस्यबाट बिना मूल्य कुनै चिज पनि स्वीकार गर्ने छैनौँ। हामी पशुपतिनाथ भगवानलाई ईश्वरलाई साँची राखेर प्रतिज्ञा गर्छौँ भनेर चाहिँ नि उहाँहरूले प्रतिज्ञा गर्नुहुन्छ। आजसम्म कुनै लघुवित्त संस्थाका कुनै कर्मचारीहरूले यहाँहरूबाट बिना मूल्य कुनै चिजहरू स्वीकार गरेको छ? यदि होइन भने यहाँहरूले कुरो सुनिराख्नुहोस्। लघुवित्तको ब्याज दर 15% हो। लघुवित्तले एकपटक लघुवित्तले तपाईहरुलाई सेवा प्रवाह गर्दाखेरि 2 वर्ष, 3 वर्ष, 4 वर्षको कर्जा भए पनि कर्जाको 1.5% सेवा शुल्क लिन्छ। त्योभन्दा दायाँ बायाँ कहीँ तपाईहरुले कर्जामा ब्याज दरमा कहीँ बढी लिएको देख्नुहुन्छ भने नेपाल राष्ट्र ब्याङ्कमा यहाँहरूको गुनासो सुन्ने इकाइ छ। हाम्रो सबैको चाहिँ हाम्रो नियामकीय निकाय भनेको नेपाल राष्ट्र ब्याङ्क हो। नेपाल राष्ट्र ब्याङ्कले तोकेको कुराहरूभन्दा दायाँ बायाँ एक इन्च हामी गर्न पाउँदैनौँ। त्यसैले त्यहाँ गएर तपाईँहरूले गुनासो गर्न सक्नुहुन्छ। हाम्रा हेड अफिसहरू कसैको चाहिँ बुटोलमा होला, कसैको चाहिँ काठमाडौँमा होला, उहाँहरूको वेबसाइट छ, त्यो खोजेर पनि तपाईँहरूले त्यहाँ चाहिँ तपाईँहरू उजुरी गर्न सक्नुहुन्छ। यदि त्यसो होइन भने तपाईँहरूले भ्रममा लघुवित्तले चाहिँ 20%, 25%, 36% सम्म ब्याज लिएको छ भन्ने गलत भ्रमहरू चाहिँ यो छ भने यस्ता भ्रम, यो भ्रमहरू चाहिँ हामी लघुवित्त कर्मीहरूलाई चाहिँ झुटो आक्षेप लगाउन पाइँदैन। झुटो आक्षेप हामी चाहिँ स्वीकार गर्दैनौँ, किनभने तपाईँहरूले निस्वार्थ रूपले यो समाजको रूपान्तरणको लागि तपाईँहरूको लागि हामी हाम्रा कर्मचारीहरू चाहिँ अहोरात्र खटिँदै गएका छन्। ठिक छ, उहाँहरू चाहिँ विभिन्न ठाउँबाट आएका होलान्। कुनै ठाउँमा अघि एकजना दिदीले चाहिँ आफ्नो भाषामा चाहिँ यहाँ बोलेर जानुभयो, कसरी बुझ्यो होला कसरी नबुझ्यो होला। कर्मचारीहरू पनि कुनै चाहिँ पूर्व सिराको मान्छे चाहिँ यहाँ आएको होला, बोल्दाखेरि कुनै भाषा अथवा चाहिँ कहीँनिर चाहिँ केही कुरोहरू फरक परेको हुन सक्ला। त्यो कुरोहरू पनि तपाईँहरू हामी हाम्रो सदस्य भनेपछि परिवारको सदस्य हो। हामी ऋणी भनेर भन्दैनौँ, हाम्रा सदस्य भनेर भन्छौँ। सदस्य भनेको सदस्यको र संस्थाको नाता चाहिँ नि एउटा घर परिवारको सदस्य जस्तै नाता हुन्छ। तपाईँहरूको लागि सबैभन्दा पहिले हित चाहने हो भने सबैभन्दा पहिले हामी चाहन्छौँ। हामीभन्दा अर्को हित चाहने तपाईँले कुनै निकाय भेट्नुहुन्न, किनभने हामी निस्वार्थ रूपमा लागेका छौँ र तपाईँहरूकै लागि लागेका छौँ। त्यसैले चाहिँ नि तपाईँहरूबाट कसैले चाहिँ नि हामी तपाईँहरूको कर्जा माफ गरिदिन्छौँ, कसैले चाहिँ 1000 रुपियाँ मागेका छौँ, कसैले 2000 रुपियाँ मागेका छौँ, कसैले 5000 रुपियाँ मागेका छन् भने त्यो मान्छे कस्तो हो तपाईँहरू आफै बुझ्नुहोस्।
तपाईँहरूको ऋण मिना हुन सक्ने अवस्था भयो भने हामी नै बोल्छौँ नि, अरूले भनिदिनु पर्छ र? लघुवित्त संस्थाहरूले कसरी चाहिँ काम गरेको हुन्छ भन्ने तपाईँहरूले बुझ्न जरुरी छ। लघुवित्त संस्थाहरूसित अहिले नेपालमा 64वटा लघुवित्त संस्थाहरू छ। त्यो 64वटा लघुवित्त संस्थाहरूले उनीहरूको जम्मा पुँजी, आफ्नो पुँजी भनेको जम्मा 64 अर्ब मात्रै हो। त्यो 64 अर्बमा पनि तपाईँको चाहिँ अब त्यो 64 अर्ब पुँजीले 4.5 खर्ब चाहिँ कर्जा लगानी गरेको छ। कसरी लगानी गरेको छ भने झन्डै 1.5 खर्ब हाम्रो तपाईँहरूको बचत छ। हामीले सर्वसाधारणबाट बचत गर्न पाउँदैनौँ, सर्वसाधारणबाट बचत गर्न पाउँदैनौँ। तपाईँहरूको बचत 1.5 खर्ब छ, बाँकी अन्य बैंक तथा वित्तीय संस्थाहरूबाट सापटी लिन्छ लघुवित्तले। अन्तबाट सापटी लिएर तपाईँहरूलाई कर्जा लगानी गर्ने हो। बैंकको ब्याजदर भनेको चाहिँ नि बैंकले आफैले हाम्रो मुद्रा बजारमा माग र पूर्तिको आधारमा बैंकको ब्याजदर तय हुने हो। तर त्यसो हुँदाहुँदै पनि अहिले बैंकहरूले हामीलाई चाहिँ 14% 15%मा हामीले नै बैंकबाट लिइरहेछौँ र हाम्रो चाहिँ आधार दर, हाम्रो ब्याजदर कति पर्न जान्छ भनेपछि कुनै पनि लघुवित्तको 16% भन्दा तल आधार दर पर्दैन। 16% आधार दर हुँदा हुँदै पनि हामीले 15% ब्याज दरमा कर्जा लगानी गरिरहेका छौँ। यो अन्याय हो। सकिन्छ भने त नेपाल सरकारलाई यहाँहरूले चाहिँ भन्नुहोस्, सम्पूर्ण निकायहरू जति पनि स्टेक होल्डरहरू छ उहाँहरूले भनिदिनुहोस्, लघुवित्त संस्थाहरूलाई चाहिँ तपाईँ 5%मा नेपाल सरकारले चाहिँ फन्ड उपलब्ध गराइदियोस्, हामी चाहिँ 10%मा लगानी गर्न सकौँ न। यो कुरोहरू किन बोल्दैन? त्यसैले हामीले घटाउन सकिने ब्याज दरहरू घटाउँछौँ। कुनै पनि किसिमका अन्य यहाँहरूलाई चाहिँ मर्का पर्ने हाम्रो क्षमताले भ्याएसम्म यहाँहरूलाई चाहिँ हामी अनुरोध गर्न चाहन्छौँ। र जहिले पनि हामी राष्ट्र ब्याङ्कमा गएर चाहिँ लघुवित्त संस्थाका सिओहरू राष्ट्र ब्याङ्कमा जाँदाखेरि हामीले हाम्रा सदस्यहरूलाई चाहिँ अझ 15%बाट पनि कसरी कम ब्याजमा चाहिँ हामीले लगानी गर्न सकिन्छ, के सुविधाहरू चाहिँ हामीले दिन सकिन्छ। अझ हामीले त चाहिँ के भनिरहेछौँ भने हाम्रा सदस्यहरूलाई चाहिँ कमसेकम चाहिँ हाम्रा लघुवित्तको सेयरहरू कसरी दिनुपर्छ, तपाईँहरू नियम चेन्ज गर्नुहोस्, कानुन चेन्ज गर्नुहोस्। हामी जसका लागि काम गरिरहेछौँ उनलाई पनि हामीले स्वामित्व दिनुपर्छ भनेर चाहिँ लघुवित्त संस्थाका सिओहरूले चाहिँ कुरो उठाइरहेका छ। तर हामी चाहिँ हाम्रो हातमा सबै कुरोहरू हुँदैन। हामीले चाहिँ नियमनकारी निकायमा कुरो उठाउने हो, नियमनकारी निकायले नेपाल सरकारमा ऐन संशोधनका लागि कुरो उठाउने हो। त्यसैले चाहिँ यो कुराहरू चाहिँ दिदी बहिनीहरूले बुझ्नु जरुरी छ। र म अन्तमा के भन्न चाहन्छु भने यहाँ धेरै समय लिन चाहन्न। यो वित्तीय साक्षरतालाई चाहिँ अनवरत रूपमा तपाईँहरूले हरेक पाइला पाइलामा आफ्नो ज्ञान राख्नुहोस्। मेरो कारोबार के हो, म के गर्न सक्छु, मैले चाहिँ कति कर्जा लिन आवश्यक हुन्छ, मेरो खर्च कति छ, मेरो बचत कति हुन्छ। हामीले चाहिँ सामान्य चाहिँ एउटा मौरीको घर ढाड राख्यो भने त्यसबाट अनुभव लिन सकिन्छ। कति मेहनत गरेर त्यो एउटा माउरीले चाहिँ आफ्नो मह चाहिँ जम्मा गरेर राख्छ सिजनको बेलामा, तर असार साउनतिर चाहिँ नि त्यति बेला चाहिँ नि उसले त्यही आफूले बनाएको मह खान्छ। हामी यहाँ जङ्गल नजिकै छ, हिजो मात्रै म आउँदाखेरि चाहिँ एउटा बाँदरले चाहिँ नि के के चाहिँ नि त्यो मकैको उहरू चाहिँ तोडेर एउटा दुइटा यस्तो काखीमा च्यापेको, एउटा चाहिँ यता चाहिँ मुखमा खाँदाखेरि यता पनि राखेको यता पनि राखेको चाहिँ अनि यसो च्याप्दै दौडेको देखियो भनेपछि त्यो पनि किनभने पाएको बेला चाहिँ उसले पनि च्यापेर हिँड्यो। अझ जति बेला सञ्चित गरेर राख्छ अनि जति बेला उसलाई चाहिँ आवश्यकता पर्छ त्यति बेला खान्छ। त्यसैले हामीले यो कुराहरू वित्तीय साक्षरता भनेको हरेक घरमा हरेक साना बालबालिकादेखि लिएर वृद्धसम्म सबैलाई आवश्यकता हुने चिज हो। खर्च कसरी गर्ने, आम्दानी कसरी बढाउने, खर्च कसरी घटाउने, बचत कसरी बढाउने र आफ्नो सम्पत्ति कसरी बढाउने भन्ने कुराहरू हामीले सिक्नै पर्छ। यो म आज चाहिँ मुख्य अतिथिको रूपमा चाहिँ यहाँ क्याम्पस प्रमुख सर पनि आउनु भएको छ, बडा खुसी लागेको छ। किनभने यहाँको यो मिलन केन्द्रलाई मैले अनुरोध पनि के भने बैंकिङ सेक्टरका कामहरू, बैंकिङले चाहिँ कसरी चाहिँ यो अर्थतन्त्रलाई चलायमान गरेको छ र यहाँ चाहिँ यो बैंकहरूबाट गर्ने कारोबारहरूको बारेमा, वित्तीय साक्षरताका बारेहरूमा कहिले चाहिँ त्यो क्याम्पसमा पनि कुनै एउटा क्लासमा हाम्रा यो मिलन केन्द्रका साथीहरूलाई चाहिँ सहभागी गराएर यो चाहिँ त हामीलाई चाहिँ नभई नहुने चिज हो। र अहिले समय समयमा प्रविधिहरू आइरहेका हुन्छ, एटिएमका कुराहरू, अब चाहिँ एसएमएस, आइपिएस चाहिँ तपाईँको अनि अरू चाहिँ हाम्रा चाहिँ विभिन्न किसिमका चाहिँ नयाँ नयाँ प्रविधिहरू भित्रिआएका छन्। यसका बारेमा पनि कमसेकम चाहिँ हाम्रा स्कुल पढ्ने विद्यार्थी भाइ बहिनीहरूले पनि यो कुरो सिक्यौँ भने हामीलाई चाहिँ हामीले यो वित्तीय साक्षरता कार्यक्रम सञ्चालन गरेको त्यो एउटा सार्थक हुन्छ। हामीले स्कुल पढ्ने बच्चालाई 50 रुपियाँ दिएर टिफिन खानु भनेर चाहिँ खर्च दिएर पठाउँछ, उसले 10 रुपियाँ बचाएर ल्यायो भने त्यो पनि वित्तीय साक्षरता हो। त्यसैले हामी घरबाट सुरु गरौँ, नारामा मात्रै होइन, आजैबाट सुरु गरौँ, इमान्दारीपूर्वक काम गरौँ, इमान्दारीपूर्वक ब्याङ्कसितको सम्बन्ध सुधारौँ र आफ्नो उन्नति प्रगति गरौँ। यो आफ्नो उन्नति प्रगतिको क्रममा लघुवित्त तपाईँहरूको साथमा छ। हामीले सक्ने हामी गरौँला, नसक्ने कुराहरू तपाईँहरूलाई हामीले जानेको बुझेको कुरोहरू मार्गदर्शन गरौँला। हामीले नसकेका कुराहरू यहाँ चाहिँ स्थानीय निकाय छ। मैले पटक पटक यहाँ साथीहरूलाई फेरि अनुरोध गरेँ, हाम्रा दिदीबहिनीहरूलाई स्थानीय निकायसित समन्वय गरेर उहाँहरूलाई चाहिँ के सिपमूलक तालिमहरू के दिन सकिन्छ त्यो पनि दिउँ। मैले पटक पटक भनिरहेको छु, यहाँ जङ्गल नजिक छ, मौरी पालनका यहाँ चाहिँ सम्भावनाहरू देख्छु, अनि चाहिँ बाख्रा पालनका सम्भावनाहरू देख्छु, माछा पालनका सम्भावनाहरू छन्, कृषिमा गर्नुपर्ने सम्भावनाहरू थुप्रै छन्। तर हामीले एउटा बाटो देखाइदिने मात्रै हो। स्थानीय निकायसम्म चाहिँ कोअर्डिनेसन गर्नै पर्छ। स्थानीय निकायसित चाहिँ यहाँहरूले सरोकार यहाँहरूले पनि राख्नुहोस्, हामी हाम्रा कर्मचारी साथीहरूले पनि राख्नु पर्यो। हामी किनभने त्यही विभिन्न वर्गका लागि काम गरिरहेछौँ भने स्थानीय निकायले अवश्य पनि हामीलाई सपोर्ट गर्छ। किनभने हामीसित चाहिँ जनशक्ति हुँदैन, हामी त कर्मचारीहरू सबै कुरा जानकारी हुँदैन हामीलाई। त्यसैले हामीले अन्य निकायसित पनि समन्वय गरेर चाहिँ काम गर्नै पर्छ। यो पनि हाम्रो चाहिँ वित्तीय साक्षरताको एउटा अंश हो र सिपमूलक तालिम भयो भने उसले व्यवसाय चाहिँ राम्रोसित सञ्चालन गर्न सक्छ। व्यवसाय सञ्चालन गर्न सक्यो भने उसको आर्थिक उन्नति पनि हुन्छ, लघुवित्तको उद्देश्य पनि पुरा हुन्छ, यहाँहरूको पनि आफ्नो प्रगति हुन्छ। र यति भन्दै मैले धेरै समय लिन चाहिनँ। अब एकपटक चाहिँ आयोजक र सह आयोजक ज्यूलाई धन्यवाद र यहाँ चाहिँ धुलिखेल क्षेत्रमा कार्यरत सम्पूर्ण लघुवित्त वित्तीय संस्थाका कर्मचारी साथीहरूलाई र चाहिँ दिदीबहिनीहरूलाई पनि धन्यवाद दिन चाहन्छु। र नयाँ आउँदै गरेको नयाँ वर्षको 2080 को शुभकामना सहित बिदा हुन्छु। धन्यवाद।